तपाई खाली ठाउँमा वृक्षारोपण गर्दै हुनुहुन्छ वा आफ्नो बारी, बगैँचा र कौसीमा फलफूल, तरकारी र सुन्दर फूल रोप्न चाहनुहुन्छ? तपाई बुटवलको शिवनगर सामुदायिक वनमा जानुहोस्। सबै ठाउँमा रोप्न र हुर्काउन सकिने बिरुवा उत्पादन गरेको छ। वनले वनको खाली ठाउँदेखि खेतबारी र कौसी एवं छतमा उपयोग हुने बिरुवाको नर्सरी स्थापना गरेको हो। शिवनगर सामुदायिक वनले आफ्नो वनबाट नियमित आम्दानी लिन वनलाई सधैँ चलायमान बनाउने उद्देश्यले कृषिमा आधारित वन नर्सरी स्थापना गरेको हो। यसबाट गरिब, विपन्न र सीमान्तकृतलाई रोजगारी सिर्जना गर्ने लक्ष्य छ।
यस शिवनगर सामुदायिक वनलाई सधैँभरि चलायमान गर्नका निम्ति हामीहरू अब कृषिमा आधारित वन नर्सरी स्थापना गर्नुपर्छ र यहाँका गरिब, विपन्न वर्ग, आदिवासी, जनजाति, सीमान्तकृत वर्गहरूलाई पनि हामीले रोजगारीको पाटाहरू ल्याउनुपर्छ। युवा वर्गहरूलाई लक्षित गरेर यो कार्यक्रमलाई अगाडि सार्दै गयौँ र भोलि यस नर्सरीबाट नै रोजगारी सिर्जना हुने भयो। रोजगारी सिर्जना हुँदै गर्दा गरिब विपन्न वर्गहरूले आफ्नो आय आर्जनको पाटाहरू स्तर उन्नति गर्ने भए, महिला दिदीबहिनीहरूको स्तर उन्नति हुने भयो। महिला दिदीबहिनीहरूलाई पनि यसमा जोडेका छौँ। आज हामीहरूले 25 सदस्य उपसमिति गठन गरी नर्सरी उपसमितिको 25 जना छौँ। हामी 25 जनाले नै यसमा कामहरू आफै हामीहरूले गर्छौँ र यसमा तरकारीदेखि ल्याएर फलफुलदेखि ल्याएर फुलदेखि ल्याएर बोट बिरुवाहरू उत्पादन गर्ने र बिक्री वितरण गर्ने र यस शिवनगर सामुदायिक वनको आर्थिक उन्नतिलाई पनि वृद्धि गर्ने लक्ष्यका साथ हामीहरूले यस नर्सरी स्थापना गरेका हौँ।
सामुदायिक वनको नर्सरीमा 4800 बिरुवा उत्पादन गरिएको छ, जहाँ कुरिलो, ब्ल्याक म्याङ्गो, बाह्रमासे आँप, लसुन, कागती, इन्सुलेन्स, लेमन धुपी, रातो अमला, मरिच, माल्या मौसमी लगायतका 48 प्रजातिका बिरुवा छन्। नर्सरीमा वार्षिक 30,000 बिरुवा उत्पादन गर्ने लक्ष्य छ। नर्सरी उत्पादन र व्यवस्थापनका लागि 25 जनाको समूह बनाइएको छ।
खास हामी समूहमा भएका 25 जना समूह अथवा शिवनगर सामुदायिक वनका कार्य समितिका सबै साथीहरू मिलेर हामीले यहाँ बिरुवाहरू उत्पादन गर्छौँ। हामीले तालिम प्राप्त भइसकेपछि हामी आफै मेहनत गरेर समुदायमा कसरी सुलभ दरमा बिरुवाहरू दिन सकिन्छ, समुदायलाई कसरी लाभान्वित गर्न सकिन्छ यसबाट भन्ने उद्देश्यले हामीले
नर्सरीको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नर्सरीलाई चलायमान बनाउन बुटवल उपमहानगरले सहकार्य गर्ने बताउनुभयो। उहाँले बुटवल भित्रका खाली ठाउँ, सडक किनारा र अनुदानमा बाँड्ने बिरुवा शिवनगर सामुदायिक वनले उत्पादन गरेका नर्सरीबाट लिने प्रतिबद्धता समेत जनाउनुभयो।
यहाँ पाइने बिरुवा यहीँ नै खरिद गर्नुहोस्, बाहिर नजानुहोस् भनेर बरु G2G मोडलमा कति कति मात्रामा बिरुवा किन्दाखेरि कति मूल्य राख्ने भनेर एउटा सहकार्य गरेर एउटा वार्डले एकदमै धेरै मात्रामा बिरुवा किन्यो भने त्यसमा कति के गर्न सकिन्छ ती कुरोलाई छलफल गरेर त्यसमा अगाडि बढाउँला। र यो चारवटै वार्डले पनि यो यहाँ पाइने बिरुवा अन्त नकिनिदिनु होला। मैले वार्ड अध्यक्षलाई अनुरोध गर्न चाहन्छु, यहाँ पाएसम्मका बिरुवा बाहिर नजानुहोस् र अरू पालिकासँग पनि समन्वय गरेर हाम्रो नर्सरी देखाउने र यहाँ यो खालका बिरुवा पाइन्छन् भनेर हामीले यसलाई प्रचार गरौँला।
2054 सालमा स्थापित शिवनगर सामुदायिक वन 472.77 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बुटवल 7, 8, 9 र 11 वडाका उपभोक्ता रहेको यस वनले वनलाई उत्पादनसित जोड्न र उपभोक्तालाई वनको प्रत्यक्ष फाइदा लिन सक्ने बनाउन सामुदायिक वनले नर्सरीसँगै विभिन्न उत्पादनमूलक काम गरिरहेको छ। बेला बेलामा सिप र क्षमता विकास र वन पैदावारको पहुँचमा विपन्न वर्गलाई पुर्याउन पुलको काम गरेको छ।
महिला दिदीबहिनीहरूको विशेष अगुवाईमा हामीले एउटा नर्सरी स्थापना गरेका छौँ। त्यसै गरी विभिन्न गरिब तथा सीमान्तकृत जनसमुदायका लागि चाहिँ हामीले तालिमहरू, गोष्ठीहरू, महिला दिदीबहिनीहरूलाई विभिन्न तालिमहरूको चाहिँ आयोजना गरेका छौँ। त्यसै गरी वन क्षेत्रसँग तटीय क्षेत्रमा रहनुभएका, वन संरक्षण प्रत्यक्ष संलग्न रहनुभएका समुदायहरूलाई त्यस्ता चाहिँ वनबाट पैदावार निक्लेको केही आम्दानीबाट हामीले चाहिँ सहुलियतपूर्ण ढङ्गले चाहिँ काठदारहरू उपलब्ध गराउँछौँ भने
यसलाई चाहिँ अब दिगो रूपमा अझै राख्नको लागि अब विभिन्न किसिमका यिनी अब निकायहरू छन्, जसरी प्रदेश सरकार छ, अब स्थानीय छ, सङ्घ छ। यसबाट चाहिँ अलिकति अलि बढी चाहिँ यसलाई संरक्षणको भूमिकाहरूमा अलि बढी ध्यान दिनुपर्छ। जसरी हामीले अब यसलाई मानव जीवनसँग पनि हामीले तुलना गरिन्छ, जसरी अब यसको बृहद रूपमा अब यो प्रकृतिसँग अब जोडिएको हुन्छ मानव समुदाय। अब यसलाई चाहिँ अलिकति हामीले यसलाई अलि बढी यसलाई संरक्षण गर्न सकियो भने पक्कै पनि मलाई लाग्छ मानव जीवन अलिकति स्वास्थ्य पनि रहेर चाहिँ अलि उसमा चाहिँ काम गर्न सक्छ जस्तो मलाई।
वन संरक्षणका लागि मात्र होइन, बहुआयाममा लगाएर त्यसबाट उपभोक्ताले फाइदा लिन पनि हो। बुटोलको घना बजार छेउमा रहेको शिवनगर सामुदायिक वनले आफ्ना बजार क्षेत्रका उपभोक्तालाई समेत लक्षित गरी कृषि नर्सरी स्थापना गरेको छ। यसबाट धेरै उपभोक्ताले लाभ लिन सक्ने देखिन्छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।